फर्सी नेटवर्क हेर्न कै लागि।
चियामा हाम्रो चोइस मिल्छ, एकदम चिया कुमारी हामीहरू। एकदम भाउजूलाई नै मेरो हस्बेन्डले चाहिँ अप्रोच गरेको भन्ने मैले सुनेको होइन। अब मेरो बुढा चाहिँ अरूको छोरा भयो, आफ्नो छोरा त आफ्नै छोरा भयो, उसलाई त पकाउनै पर्यो। त्यो उहाँहरूको रुमलाई नै ग्रिन रुम भनेर नाम राखिदिएको छु। भन्न मिल्यो कि नमिल्यो, पहिला यहाँ भाउजू दिदी भनेर बोलाउँछु।
ओके,
एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, साथमा छु म राधिका र आज हामीसँग कुराकानी गर्नको लागि दुईजना गेस्ट आइसक्नु भएको छ स्टुडियोमा। उहाँहरू चाहिँ एकदमै स्पेसल हुनुहुन्छ। उहाँहरूको रिलेसन देखिसकेपछि, उहाँहरूको बन्डिङ देखिसकेपछि जो कोहीलाई पनि लोभ लाग्न सक्छ। नन्द भाउजूको जोडी हो, तर उहाँहरू चाहिँ दिदी बहिनी जस्तै हुनुहुन्छ। दिदी बहिनीको जस्तै एउटा त्यो रिलेसन छ उहाँहरू बिच चाहिँ। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा आइपुग्नु भएको छ सरना श्रेष्ठ र रिङ्कु बज्राचार्य श्रेष्ठ। तपाईँले यति भनिसकेपछि थाहा पाइसक्नुभयो होला, उहाँहरू चाहिँ हाम्रो आदरणीय मदन कृष्ण श्रेष्ठज्यूको चाहिँ छोरी र बुहारी हुनुहुन्छ। छोरी हुनुहुन्छ सरना श्रेष्ठ र बुहारी हुनुहुन्छ रिङ्कु बज्राचार्य श्रेष्ठ। र उहाँहरू नन्द भाउजू भन्यो भने रिसाउनुहुन्छ, खासमा दिदी बहिनीको जस्तै एउटा रिलेसन छ हाम्रो भनेर भन्नुहुन्छ। र त्यो रिलेसन पनि हामी हेर्नेछौँ र कुराकानी पनि गर्नेछौँ। र अहिले चाहिँ हामी उहाँहरूलाई स्वागत गर्छौँ। फर्सी नेटवर्कमा पहिलोपटक चाहिँ हाम्रो यो नन्द भाउजूलाई चाहिँ एकदमै welcome छ।
Thank you so much.
Thank you so much.
के छ हालखबर?
सब ठिक छ, तपाईँलाई कस्तो छ?
मलाई एकदमै ठिक छ भने मलाई एकदम हतार भइसक्यो कि सेम सेम के हो यो, सल्लाह गरेर लगाएर हो यो ड्रेसको कलर?
त्यस्तो मनमा नै सल्लाह भयो जस्तो छ त्यस्तो
कोइन्सिडेन्ट।
एकदमै मन मिल्छ जस्तो लाग्छ मलाई तपाईँहरूको होइन। एउटा नन्द भाउजूको एउटा बोन्डिङ, फ्रेन्डसिप बाहिरबाट हेर्दाखेरि पनि कस्तो लोभ लाग्दो लाग्छ कि खासमा। खास तपाईँहरूको रिलेसन कस्तो छ, रिङ्कु भाउजूबाटै जान्न चाहेँ मैले।
राम्रै छ, बहिनी नै भनेर उ गर्छु होइन, बहिनी नै हो। अब कसो हुन्छ नि, दिदी बहिनी त हो नि होइन, मान्यो भने दिदी बहिनी होइन, त्यही नै।
त्यो त तपाईँले आफ्नो यहाँ कलर मिलेकोबाटै अन्दाज गर्नु।
त्यही त है, कति कुराहरू मिल्दो रहेछ भनेर। तपाईँहरूको चोइस कतिको मिल्छ यस्तो खानेकुरादेखि लाउने कुराहरूमा चाहिँ?
सबभन्दा पहिला त चियामा हाम्रो चोइस मिल्छ, एकदम चिया कुमारी हामीहरू। एकदम कफी सफी भन्दा नि हामीलाई चिया
चियाकुमारी हो?
चिया चाहिँ मनपर्छ।
मनपर्छ, एकदम मनपर्छ।
दिनमा कति कपसम्म खानुभएको रेकर्ड छ तपाईँहरूले चिया?
अहिले त कमै छ खास। बिहान चाहिँ उठ्ने बित्तिकै जो पहिला उठ्यो उसले चिया बनाउने,
सबैजनाले बनाउनु पऱ्यो होइन?
मैले अहिले घरमा चिया यसो बनाउनु लागेँ कि त भाउजूले बनाउनु लाग्यो, यसरी मलाई पनि है, अनि मैले बनाउनु लाग्यो भने भाउजूले मलाई पनि राख है भनिहाल्नुहुन्छ क्या।
दुवैजना।
एक्लै खाइहाल्छु कि म छुटिहाल्छु कि भनेर होला होइन त्यहाँनिर चाहिँ। ओके, एकदम रमाइलो हो नि त होइन, सबैजनाको रिलेसन त्यस्तो हुँदैन नि त होइन। तपाईँहरूको यो हुन्छ नि, अहिले कति वर्ष भयो खासमा एक हुनुभएको भनौँ न होइन?
हामी दुई एक भएको भयो होला। अब भाउजूको पहिला भाउजूको बिहा कति वर्ष भयो त्यति नै वर्ष भयो।
मतलब रिङ्कु भाउजूभित्रको जति तर पनि भाउजू अमेरिकामा हुँदाखेरि तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो त्यो टाइममा पनि?
मैले भाउजूलाई अमेरिकामै भेटेको हो। अमेरिकामै अब दाइले मन पराएपछि अनि
बिहेभन्दा अगाडि नै भेट्नु भएको थियो उहाँलाई चाहिँ? कस्तो लागेको थियो त्यो हुन्छ नि बिहेभन्दा अगाडि नै दाइले मन पराएको केटीलाई चाहिँ भेट्दाखेरि?
बिहेभन्दा अगाडि अब घरमा अब दिदी आउने भयो, मलाई चाहिँ अब दाजु मात्रै मेरो घरमा, अनि अब दिदी पनि आउने भयो भनेर चाहिँ एकदम खुसी लागिरहेको थियो।
ओके, त्यो कुरा जोड्न मन लागिहाल्यो मलाई हुन्छ नि, बिहेभन्दा अगाडि नै हुन्छ नि नन्दलाई भेट्दाखेरिको त्यो फिल कस्तो थियो भाउजू?
सुरुमा त उसलाई भेट्नुभन्दा पहिले हामी च्याट गरेको थियौँ कि सुरुमै, याद छ?
मेसेजमा कुरा हुन्थ्यो?
हो र, यो त बिर्सेँ मैले।
याद छ, म कलेजमा थिएँ अनि तिमी यहाँ आउनुभन्दा अगाडि।
फेरि एकदम अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखि भाउजू पहिला बिहा हुनुभन्दा अगाडि फेरि मेरो हस्बेन्डको साथी के, अनि
दुईजना।
Oh my God!
हो, अनि उनीहरू मेरो हस्बेन्ड र भाउजू चाहिँ कलेजको साथी उनीहरू अमेरिकामै, अनि त्यहीँ पढ्ने, अनि त्यसपछि उहाँहरू चाहिँ नि कुरा गरिरहने यताउता थियो। अनि पछि म आएपछि अनि उहाँलाई नै भाउजूलाई नै मेरो हस्बेन्डले चाहिँ अप्रोच गरेको भन्ने मैले सुनेको होइन।
भनेपछि यो कता कताबाट रिलेसनको जालो जेलो यो हुन्छ नि जेलिरहेको रहेछ त्यहाँनिर चाहिँ होइन?
त्यही भन्नुपर्छ।
त्यो चाहिँ हो,
एकदमै त्यो भगवान्ले नै मिलाएर पठायो क्या
त्यसै भन्नुभयो होला।
है। जस चिनजान चाहिँ सबैजनाको रहेछ कि होइन, फ्यामिलियर नै हुनु भइसकेको रहेछ तपाईँहरू चाहिँ बिहेभन्दा अगाडि नै,
त्यही बेलामै हो। बिहेभन्दा अगाडि नै चिनेको थियौँ। अनि त्यसपछि हामी घुम्न सुम्न पनि जान्थ्यौँ।
अगाडि नै होइन?
हामी टेक्ससमा हामी सँगै थियौँ।
टेक्ससमा हुँदाखेरि।
ओके, बिहेभन्दा अगाडि र बिहेभन्दा पछाडिको भाउजूमा केही चेन्ज पाउनुभयो तपाईँले?
अलिकति मोटाउनु त्यस्तो केही छैन, सेम।
बिहेपछि नै मोटा त होइन होला, नानी भएपछि मोटाउनु भयो कि जस्तो लाग्छ मलाई भाउजू चाहिँ।
बिहेपछि नानी भएपछि अलिकति मोटाउनु भयो, तर अहिले त पुरा डाइट साइट वाक साक गर्नुहुन्छ एकदम।
औ मैले सोध्न खोजिरहेको थिएँ, मर्निङ वाक तपाईँहरूको खुब मजाले जमिरहेछ होइन?
अरूको होइन, म गर्दिनँ।
होइन, दाईको र भाउजूको, दाईको भाउजूको होइन कि मर्निङ वाक जाने यो तपाईँको प्लान थियो कि दाईको प्लान थियो?
दाइको भाउजू।
मलाई चाहिँ वकिङ एकदमै मनपर्छ, सकेसम्म वक गर्नै खोज्छु म होइन। यताउता जाने सोर्ट डिस्टेन्स भयो भने चाहिँ वक गरेर जाउँ त्यस्तो चाहिँ फिल हुन्छ। अनि सुरुमा चाहिँ मैले नै गरे हो, अनि कतिसम्म त्यो जाउँ भन्दाखेरि लानै सकिएन के, लानै सकिएन, जाउँ भने भोलि जान्छु, जसले जतिखेर भने पनि भोलि जान्छु।
दाईलाई बनाउन गाह्रो भयो। अल्छी हुनुहुन्छ हो हाम्रो हेमन्त दाई,
अल्छी पनि होइन होइन, त्यो एकछिन के एकछिनको उसले अनि फेरि गरिसकेपछि जानै पर्ने रहेछ, बेकारमा नआएको भन्ने के फेरि।
अल्छी चाहिँ छैन, अल्छी चाहिँ पटक्कै छैन। एक मिन राशि फेरि ऊ होइन, एक ठाउँ बस्न सक्दैन मेरो दाइ चाहिँ, एकदम उसले उसको चाहिँ एकदम अब यहाँ बस्यो भने पनि ऊ कि त फोनमा कि त किबोर्ड चलाइहाल्ने, कि गिटार बजाइहाल्ने, कि गीत गाइहाल्ने, एउटा न एउटा उसले काम चाहिँ गरि नै रहेको हुन्छ, क्रिएसन गर्ने,
एकदम चुलबुले टाइपको। त्यो चाहिँ हो कि गिटार गरिहाल्ने।
क्रिएटिभ क्रिएटिभ क्या छ,
गीत, एकदम क्रिएटिभ छ, चुप्लाएर चाहिँ बस्दैन। अनि कि त केही भएन भने भान्सामा पकाउनु पनि जाने, हामीलाई खुवाउने, सो अल्छी चाहिँ पटक्कै छैन,
किचन सिचन गरेर नि
ओके,
बरु हामी अल्छी छौँ।
पकाउने कुराहरूमा कतिको सेयर हुन्छ त्यो काम बाँडफाँड कहिलेकाहीँ गर्नु पऱ्यो भने चाहिँ तपाईँहरू दुईजना बिच
हुन्छ त्यो त हुन्छ।
हुन्छ नि एउटा ए म त नन्द हो भाउजूले मात्रै गर्नुपर्छ भन्ने किसिमको आउँछ कि आउँदैन यताबाट कहिलेकाहीँ?
यस्तो छ, मैले चाहिँ अब खाना बनाएँ भने यो बनाउनु त्यो बनाउनु चाहिँ भन्दिनँ, अब बनाउन आयो भने चाहिँ नबनाउनु पनि भन्दिनँ के, उसकै उसमै छोडिदिन्छु होइन। अब मैले बनाएँ भने आफ्नो अब माइन्डमा एउटा सेट हुन्छ नि, यो पकाइदिन्छु, यो खुवाउने हो भन्ने हुन्छ, अनि त्यही अनुसारले बनाउने। अनि उसले बनायो भने मैले यो गरिसकेँ यो नगर चाहिँ भन्दिनँ, उसले उसको हिसाबले जे बनाउनु नै
उसको चोइस भने जस्तो
होइन,
उसो हुन्छ
भयो।
मलाई मेरो चाहिँ यस्तो हो कि किचनमा गएपछि मैले बनायो भने कि त डढ्छ कि टाँसिन्छ, आउँदै आउँदैन।
हुन्छ गर्छ क्या।
अनि भाउजूले पकाए एकदम मिठो लाग्छ मलाई, अनि रमाइलो लाग्छ।
तपाईँलाई खाना पकाउन आउँदैन त्यति राम्रोसँग?
आउँछ तर खै के हो यहाँ मेरो त्यहाँ ऊ नै मिलाएको छैन, के मिलाएको छैन के मिलाएको छैन क्या।
यहाँ चाहिँ अमेरिकामा हुँदा
है अब कहिले जहिले अस्ति पनि रोटी पकाएर थिएँ, भाउजू भनेर बोला, त्यो भाँडा नमिलायो कि के नमिलायो, पुरा बोलाइरहनुपर्छ हेल्प गर्न।
डढ्यो भाँडा त त्यही होला, भाउजूले पकाउने पनि हजुरले पकाउने पनि
सेमै हो, सेमै भाँडा हो,
त्यही हो, खालि अलिक प्रोसेस मिलिरहेको छैन क्या।
सेमै हो, सेम भाँडा नै हो।
होइन, ढङ्ग चाहिन्छ नि त खाना पकाउनु।
त्यो पनि फेरि मम्मीबाटै, मम्मी पहिलेकै भाँडा हो नि त त्यो त भाँडा त वर्षपछि चेन्ज गर्ने भन्ने हुँदैन होइन, मम्मीदेखिकै भाँडा हो त्यो।
मेरो मम्मीले मम्मी
अलिक पुरानै हो एकदम,
यस्तो त्यो I think त्यो चाहिँ पोइन्ट टु बी नोटेड, किनभने मेरो मम्मीले नै अब जुटाउनु भएको भाँडा हो। अनि मम्मी हुँदाखेरि त अब कहिले पनि छोरीलाई कहिले पकाउनु दिनु भएन होइन। मैले वास्तवमा पकाएको भनेकै म अमेरिका गएर मैले बिहा गरिसकेपछि त्यो पनि मैले आफ्नो छोरा पाएपछि मात्रै पकाएको, टु बी अनेस्ट।
छोराको लागि भए पनि बनाउनै पर्ने भयो।
किनभने अब छोराको लागि त्यो चाहिँ एक्ज्याक्टली, किनभने अब मेरो बुढा चाहिँ अरूको छोरा भयो, आफ्नो छोरा त आफ्नै छोरा भयो, उसलाई त पकाउनै पऱ्यो।
त्यही त त्यही त त्यही त।
अनि त्यसो भए अनि त्यही भाँडामा त्यो अब कहिले पनि युज टु नभएर पनि होला।
त्यसो भए सुरुमा तपाईँलाई जब अमेरिका गएर होइन बाबु भइसकेपछि खाना पकाउनु भने कतिको गाह्रो भएको थियो? किनभने बानी नभएपछि
त्यो अलिक गाह्रो त्यो बेलामा त्यस्तो विधि युट्युबहरूको त्यो पुरा त्यो के भन्छ कुकरी सोहरू पनि त्यस्तो विधि आउँदैन थियो। अनि मम्मीलाई नै फोन गर्थेँ, मम्मी चिकन कसरी पकाउने, यस्तो पकाउने, त्यसरी त्यसरी सिक्दै गएँ।
यो चाहिँ बच्ची बेलामा सिक्नुपर्ने रहेछ भन्ने फिल भएन तपाईँलाई कुनै टाइम?
त्यो बेला चाहिँ भयो हो, आफ्नो बच्चालाई खुवाउनु पर्दा चाहिँ अनि बल्ल अब के गर्ने भनेर जस्तो त्यो चाहिँ भयो। अब फेरि अमेरिकामा धेरै जस्तो त्यो एभ्री डे जस्तो पकाउने त्यस्तो हुँदैन कि, त्यहाँ चाहिँ अब टु गो धेरै जस्तो हुन्छ, एक दिन अनि अलिक बासी धेरै खाइन्छौँ हामीले होइन।
एक छाक खाइन्छ अनि
त्यही त त्यही त।
त्यस
होइन, यदि युजली यस्तै हुन्छ। हामी अमेरिकामा हुँदाखेरि पनि एक छाक चाहिँ खाने, तर बेलुका हुन्छ। यहाँ चाहिँ बिहान खायो भने बिहान भुजा खायो भने बेलुका खाँदैन, रोटी खाने के हुन्छ चोइस हुन्छ होइन।
त्यहाँ चाहिँ
उता चाहिँ उल्टो, बिहानै भ्याइँदै भ्याइँदैन अनि बेलुका आएर मात्रै खाने हो, त्यही हो,
बिहान एकचोटि एक्ज्याक्टली।
ओके, भाउजू त अमेरिका छोडेर आउनुभएको हो होइन, अहिले कति वर्ष भयो भाउजू तपाईँहरूले?
त्यस्तो हुन्छ। ठ्याक्क अगस्त 7ले 8 वर्ष ठ्याक्क छ,
12 वर्षसम्म तपाईँहरू उतै बस्नुभएको थियो होइन?
13 वर्ष भयो।
13 वर्ष झन्डै। भनेपछि एउटा हुन्छ नि भाउजूलाई चाहिँ धेरैजनाले एप्रिसिएट गर्नुहुन्छ कि फ्यामिलीको लागि, सासू ससुराको लागि चाहिँ अमेरिका त्यागेर आउन सक्ने बुहारी चाहिँ जो कोही हुँदैन भनेर धेरैजनाले प्रशंसा गर्नुहुन्छ। त्यो एउटा इन्सपिरेसन पनि बन्नुभएको छ भाउजू चाहिँ होइन।
एकदम।
हजुरले चाहिँ त्यो कुरालाई कसरी हेर्नुहुन्छ, आफ्नै भाउजूले उठाएको त्यो कदमलाई चाहिँ?
त्यो चाहिँ एकदमै म सराहना, मेरो नाम, म उहाँलाई एकदम सराहना गर्छु त्यो कुरामा एकदमै। यो चाहिँ धेरै यो हाम्रो पहिला फ्यामिली डिस्कसनमै भएको डिसिजन हो यो होइन।
नाम भएर त होइन नि।
अब त्यो बेलामा हाम्रो हरेक घरको सिचुएसनहरू फरक हुन्छ। मेरो मम्मी बिरामी भएको कारणले गर्दाखेरि हामीले घरमा सरसल्लाह गरेर अब को जाने त, तिमीहरू जाने कि हामी जाने, एकजना त जानुपर्छ भन्ने त्यस्तो सरसल्लाह भएको थियो। अनि दाईहरूले चाहिँ, दाई भाउजूले चाहिँ होइन हामी नै जान्छौँ भनेर त्यस्तो भएको थियो। त्यो कुरा चाहिँ एकदम सराहनीय छ।
एकदमै।
हजुर।
भाउजू कुनै दिन मिस भएन तपाईँलाई अमेरिका, नेपाल आइसकेपछि ओहो फेरि जानुपर्छ क्या हो, किन छोड्यो होला भन्ने किसिमको फिल कुनै दिन आयो?
अब यस्तो छ, जस्तै अब यो मान्छे त अब सामाजिक प्राणी नै हो, जस्तै फ्यामिलीसँग बस्न पाएपछि मेबी म अब फ्यामिली ओरिएन्टेड मान्छे भएको भएर मेरो मम्मी बुवाहरू पनि यहीँ होइन, सबैजना यहीँ, मेरो दिदीबहिनीहरू पनि सबै यहीँ भएको भएर सुरु सुरुमा चाहिँ बच्चाको लागि चाहिँ अलिकति मिस चाहिँ गर्थेँ मैले, किनभने ऊ चाहिँ एडजस्ट हुन जहाँनिर ऊ एडजस्ट हुन गाह्रो हुन्छ नि, त्यो बेलामा यो बच्चा उता भएको भए चाहिँ ऊ सजिलैसँग उसले गर्थ्यो होला भन्ने चाहिँ त्यो हुन्थ्यो। अब छोरी एडजस्ट भएपछि त अब म त यहीँ जन्मेको यहीँ हुर्केको मान्छे होइन, अब 2-4 वर्ष सर्टेन टाइममा त बाहिर बसेको भयो नि त।
यस्तो पनि भयो फेरि अहिले चाहिँ अब आजभन्दा 10-15 वर्ष अगाडि यही कुरा एकदमै डिफ्रेन्स एकदम ठुलो थियो यसको होइन। अहिले चाहिँ त्यस्तो मलाई फिलै हुँदैन। It's just America is just another country। तर अहिले चाहिँ जहाँ बस्दाखेरि पनि खासै फिल हुँदैन कि म एकदम टोटली डिफ्रेन्ट कन्ट्रीमा छु भने त्यस्तो फिल हुँदैन। एकदम ग्लोबलाइजेसनको कारणले गर्दाखेरि मान्छेहरू एकदम इन्फर्मेटिभ, बच्चाहरू युथहरू जुन किसिमले यहाँको यङ जेनेरेसनहरू हुर्किरहेको हुन्छ संसारभरि त्यही नै किसिमले हुर्किरहेको रहेछ क्या। अनि त्यो चाहिँ खासै फिल मलाई लागेन।
ओके, तपाईँले फेरि केही सोच्नु भएको छ कि फेरि नेपालमै सेटल हुने कि अमेरिकामै तपाईँ बसिरहने हो?
अब आउजाउ त मेरो भइहाल्छ होइन। अब मेरो छोरा उता पढिरहेको छ, अस्ति हिजो भर्खर उनीहरू पनि फर्क्यो। अब आउनुभएको थियो, ऊ गइसक्यो, फर्किसक्यो, बच्चाको स्कुल भएर भएछ।
विनाश पनि आउनुभएको रहेछ होइन?
म चाहिँ अब केही समय म आफ्नो त्यही फ्यामिलीसँग बस्छु भनेर आएको हो। अहिले मिलेको बेलामा बस्छु, अब हेरौँ कति लामो हुन्छ, हेर्दै जाउँ। अब भोलि के हुन्छ के थाहा, न तपाईँलाई थाहा छ न मलाई थाहा छ। त्यो अहिले फेरि यो गर्छु भनेर भोलि भएन भने सराना त कस्तो
भोलि कसैले पनि देखेको छ सराना गरेर न के अरे लायक रहेन रहेछ भन्ने होला फेरि।
के बोली के गरी यसले भनेर मलाई फेरि आरोप आउला। त्यही भएर let's say अब let's go with the flow भन्छ नि, त्यही हो।
ओके, सराना दी चाहिँ एउटा सिङ्गर पनि हुनुहुन्छ होइन, एउटा कलाकारको छोरी, गायिकाको रूपमा चाहिँ उहाँ चाहिँ अघि बढ्नु भएको छ होइन, उहाँको त्यो सेकेन्ड काम भनौँ न होइन, प्रोफेसन।
हजुर हजुर, हबी अब प्रोफेसन जस्तै त भइसकेको छैन।
तर त्यही पनि केही गीतहरू त तपाईँले सङ्ख्यात्मक रूपमा हेर्ने हो भने त राम्रै गीत निकाल्नु भएको छ।
म अब यहाँ नेपालमा हुँदाखेरि पहिला भनौँ न होइन, धेरैवटा मैले इभन एल्बमहरू अरूहरूको एल्बमहरूमा पनि गाएको छु। मैले हरिवंश अङ्कलसँग गाएको छु, मैले मेरो दाइ यमनको सङ्गीतमा धेरै गाएको छु, शम्भुजित बास्कोटा अङ्कलकोमा गाएको छु, धेरैजना अग्रज सङ्गीतकारहरूसँग गाएको थिएँ। अनि मुभीहरूमा पनि धेरैमा गाएको थिएँ, मिस्टर रामकृष्ण भन्ने फिल्म, थुप्रो फिल्महरूमा पनि प्लेब्याक सिङ्गिङ पनि गरिसकेको थिएँ। अब बिचमा अमेरिका जाँदाखेरि चाहिँ धेरै ग्याप भयो। अब अहिले फेरि त्यो अब त्यसलाई फेरि एकचोटि म रिभाइभ गर्न खोजिरहेको छु। यसै च्यानल मार्फत पनि तपाईँहरूलाई भन्न चाहन्छु कि म स्टिल अभाइलेबल छु अहिले अब गानाको लागि होइन, विशेष गरेर। अनि अहिले मैले आएर 3टा गीत पनि रेकर्ड गरेको छु र अब मैले चाहिँ म यसपालि खालि बुवासँग मात्रै बस्छु भनेर आएको, तर मेरो बुवाले चाहिँ होइन तिमी आएपछि तिमीले अब यो गानामा चाहिँ केही गर्नुपर्छ, किनभने धेरैजनाले चाहिँ नि गाउनुहोस् न तपाईँ गाउनुहोस् न भनेर उहाँहरूको लागि पनि गाउन एकदम इच्छा भएर अब यसपालि सो नै गर्ने विचारमा छौँ हामीहरू।
ए ए ए कहिले हुँदैछ त्यो सो, के भन्नु मिल्छ?
त्यो डेट चाहिँ अहिलेसम्म फिक्स भएको छैन, तर अहिले वर्किङ होइन यो जस्तै सोर्ट अफ, अब किनभने जिनमै अब हाम्रो चाहिँ सिङ्गिङ होइन, सङ्गीत म्युजिक
यो चाहिँ फ्यामिली सो हुन्छ क्या हो कम्प्लिटली? तिनैजना आर्टिस्ट हुनुहुन्छ होइन, जस्तो एमन दाई पनि हुनुभयो। भाउजूमा चाहिँ के छ त्यस्तो कलाकारितामा हुनुपर्ने, के तपाईँले देख्नु भएको छ? किनभने उहाँले त पक्कै भन्नुहुन्न जस्तो लाग्यो मलाई।
होइन, तर भाउजूको एउटा एकदम गाउन त्यस्तो चाहिँ होइन, तर भाउजूको गुण चाहिँ एकदम कसो भने एकदमै सुनिदिने क्या उहाँले चाहिँ एकदम।
गीत गाउनुहुन्छ हो?
अनि जस्तै अब दाइ म ड्याडी हामी गानाको कुरा गरिरहेको छौँ भने डिस्टर्ब नगरिदिने, आएर बिचमा त्यो हुन्छ नि कोही कोहीले गाना नबुझ्ने मान्छेहरू पनि बिचमा, उहाँ चाहिँ त्यस्तो हुनुहुन्न, उहाँ चाहिँ एकदम अब यिनीहरू
त्यो गुड लिसनर पाउनु पनि त धेरै गाह्रो कुरा हो नि होइन?
ओ धेरै गाह्रो कुरा हो, धेरै गाह्रो कुरा हो।
एकदमै एकदमै।
किनभने अब सङ्गीत अब जस्तै सङ्गीतको विषयमा सबै नआए पनि यिनीहरू चाहिँ क्रिएसनमा छ, यिनीहरूले कुरा गरिरहेको छ भनेर छोडिदिनुहुन्छ, डिस्टर्ब गर्नुहुन्न, त्यो चाहिँ एकदम एप्रिसिएट गर्छु।
गुड अडियन्स डिस्टर्ब गर्नु हुँदैन भन्ने। ओके भाउजू, यति बेला हुन्छ नि हाम्रो सराना दिदीले त विभिन्न क्यारिकेचर पनि गर्नुहुन्छ, मैले अरू इन्टरभ्यूहरूमा पनि हेरेको थिएँ होइन, तारादेवीको गीत पनि गाउनुभएको थियो, अरुणा लामाको पनि तपाईँले गाउनुभएको थियो सायद, हो?
होइन होला अरू तारादेवीहरूको चाहिँ गरेको थिएँ।
तारादेवीको चाहिँ हो, म झुक्यो होला त्यसमा चाहिँ होइन। अरू के के क्यारिकेचर गर्नुहुन्छ तपाईँ? आज एक्स्ट्रा केही गरेर देखाउन मिल्छ हामी फर्स्ट नेटवर्क मार्फत चाहिँ?
छैन, अब मैले क्यारिकेचर भनेर एकदम बच्चा बेलामा अब म एकदम जली टाइपको होइन, एकदमै त्यो हुन्छ नि एकदमै चकचके त्यस्तो टाइपको थिएँ। अनि जसलाई पनि जिस्काइहाल्ने उ गर्ने त्यस्तो टाइपको थिएँ। अब अहिले चाहिँ अलिकति त्यो लाइफको फेज अब छ नि, यो टाइममा आएर त्यति विधि त्यो चहल पहल चाहिँ सकिँदैन।
कम हुँदै गयो
अब पहिला पहिला चाहिँ गर्थेँ, तर आजकल खासै त्यस्तो छैन। त्यो अस्ति पनि मलाई त्यो एउटा सोमा ड्याडीले गर के गर के भनेर गरेको हो, तर त्यस्तो मिल्दैन भन्न खोजेको कि अहिले चाहिँ पहिला जस्तो मिल्दैन।
अहिले गर्नु पऱ्यो भने त्यो तारादेवीको चाहिँ मिलेको थियो है, मलाई चाहिँ मन परेको।
अलिकति तारादेवी स्वर अलिक पातलो स्वर चाहिन्छ, अब चाहिँ अलिअलि नमिल्ने जस्तो हुँदो रहेछ।
ओके, यति बेला हुन्छ नि सराना दिदीको कुनै गीत सुन्न चाहनुभयो भने हजुरले चाहिँ कुन चाहिँ गीत सुन्न मन पराउनुहुन्छ?
रिसेन्टवाला कि के हो पुरानो?
जुनसुकै भए
अहिले नयाँ नै गीत छ नि उसको एउटा
निस्किँदैछ हो कि निस्किसक्यो?
रेकर्डिङ चाहिँ भइसक्यो। अब त्यही त्यो गीत चाहिँ सुन्न मन छ। के
एक भनिदिनु नि त,
एक लाइन गाओस् न त।
अरे एक्लो एकतर्फी माया, त्यो चाहिँ ड्याडीले नै लेख्नु भएको रहेछ होइन।
के गाने खुसी हुँदै थियो गीतको बोल?
सुनाइदिइहाल्ला फेरि भाउजू, नन्द भाउजू कुरा मिल्दैन भने तपाईँले चाहिँ मिल्छ भने फेरि गीतै नआउनु रहेछ भन्ला भनेर सिकाइदिइहाल्ला। होइन, यो गीत चाहिँ अब मेरो ड्याडीले धेरै पहिला लेख्नु भएको रहेछ डायरीमा। अनि एक दिन यसै दराजमा यसो हेर्दाखेरि ड्याडीको डायरी पाएँ, अनि यसो हेरेँ त अनि एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो भनेर शब्द लाग्यो कि। अनि मलाई दिल टुट्यो त टुट्यो यो त एकदम धेरै राम्रो छ भनी, अनि ड्याडीलाई हो र मलाई त खै ठिकै लगाएर राखेको भनी। अनि तर पछि अनि सुरेन्द्र श्रेष्ठ हाम्रो सुर मेलोडीको सङ्गीतकार कहाँ गएर यो भर्दाखेरि यो राम्रै निस्क्यो, राम्रै छ। अब बिस्तारै म यसको भिडियोहरू पनि बनाउँछु। अहिले त्यही एक टुक्रा गाइदिउँ। यो चाहिँ अलि सेमी क्लासिकल बेसको म्युजिक हो, त्यही अलिकति सुनाउँछु यहाँलाई। एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो, एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो। यस्तै छ,
कस्तो राम्रो।
बाँकी पछि सुन्नु होला।
यसो भिजुअल चाहिँ तपाईँहरू रिलिज गर्दै हुनुहुन्छ के छ?
यो अब एकदम वर्क इन प्रोग्रेस छ। आज म यसको फाइनल टच एकचोटि गर्छु, अनि त्यसपछि लगत्तै आएर यसको भिडियोहरू अब मैले दुई तिनजनालाई सुनाउँदाखेरि उहाँहरूले राम्रो छ, रेडियोहरूले पनि मागिरहनु भएको छ। यो एकदम कस्तो भने अहिलेको ट्रेन्डको गानाहरू एकदमै फरक भइसकेको छ। म चाहिँ इभन त्यो सेमी क्लासिकल बेसमा अहिले पनि मलाई नारायण गोपालको गीतहरू मनपर्ने, जतिसुकै म वेस्टर्न बाहिर बसे पनि मेरो त्यो पहिलादेखि नै यङमा मेरो साथीहरू चाहिँ एकदम वेस्टर्न सुन्ने, म चाहिँ गजलहरू मनपर्ने के, मलाई चाहिँ म त्यही बेसमा छु क्या अहिले पनि। अनि त्यस्तो किसिमको गीत अब आउँदैछ, त्यसैको लागि म गर्दैछु, बिस्तारै आउँछ, तयारी गर्दैछु।
तयारी गर्दै हुनुहुन्छ होइन? ओके, अब अलिकति अर्को पाटोतिर लागौँ होइन। तपाईँहरू दुईजना बिच हुन्छ नि यो मेकअपदेखि ड्रेसअपको सामानहरू चाहिँ कतिको सेयर हुन्छ? ज्यानमा त खासै फिट हुँदैन होला होइन भाउजू अलिकति,
हेरेँ कि मैले मलाई किन यो ड्रेस गऱ्यो।
तर साडी त हुनु
साडी चाहिँ अब कहिले अब यस्तो छ, उता हुँदाखेरि त अब आफ्नो आफ्नो भइहाल्छ होइन, अनि यता हुँदाखेरि अब सेयरिङ भनेपछि चाहिँ हुन्छ, गरेर हुन्छ।
कहिलेकाहीँ त कस्तो हुन्छ नि, एउटै फ्यामिलीमा भयो दुईजना मेम्बर भने थाहै नदिकन पनि अर्कोले अर्को कपडा लगाइदिरहेको हुन्छ अथवा केही सामान युज गरिदिरहेको हुन्छ।
ए त्यस्तो हुँदैन, हामी सोधेर एकअर्कालाई एक, तर भाउजूले त मेरो लाउनु नै हुन्न, म मात्रै हो एकदम गएर भाउजू साडी छ, भाउजू यस्तो छ। अब साडीहरू त्यस्तो मेरो धेरै छैन, अनि उहाँको म सेयर गर्छु। अनि उहाँकै ड्रेसिङ टेबल भरिभराउ हुन्छ, अनि यसो गएर त्यहाँ मैले त्यो उहाँहरूको रुमलाई नै ग्रिन रुम भनेर नाम राखिदिएको छु, त्यहाँ सब हुन्छ, अनि त्यहीँ गर्नु जाने। फेरि त्यसो पनि हामी फेरि धेरै नन्द भाउजूलाई हेर्नु न, हामी धेरै नक्कली छैनौँ नि, एकदम हामी सिम्पल, एकदम सिम्प्लिसिटी हामी मन पराउनेहरू।
एकदम साँच्ची नै
तर मेकअप गर्नुपर्छ, केटी मान्छेले गरेको राम्रो, तपाईँहरूलाई अहिले कति राम्रो देखिरहेको छ, अलिअलि गर्नुपर्छ,
त्यही त राम्रो जान्नु पनि पर्यो।
ठिक्क
ठिक्क गर्नु सोए अनुसार।
त्यही त हो नि, त्यही त
तपाईँले जान्ने नै जस्तो लाग्छ,
त्यस्तो जानेको जस्तै लाग्दैन।
तर जसरी हिँड्नुहुन्छ तपाईँहरू, जसरी क्यारी गर्नुहुन्छ त्यो एकदमै राम्रो लाग्छ मलाई, र अडियन्सलाई पनि पक्कै पनि लाग्छ होला होइन।
Thank you.
ओके, र एउटा फेरि तपाईँहरूलाई त दर्शकले हेर्ने दृष्टिकोण पनि अर्कै हुन्छ नि त होइन, पब्लिक फिगरको फ्यामिली, तपाईँ त लाइक पब्लिक फिगरै भइसक्नु भएको छ, किनभने एमन दाईको वाइफ होइन, हाम्रो मदन दाईको के अरे बुहारी भनिसकेपछि त मान्छेले त्यही हिसाबले हेर्छ नि त होइन, उहाँ कलाकारै नभए पनि। त्यही भएर तपाईँले क्यारी गर्ने हरेक कुराहरूमा दर्शकले नोटिस गरिरहनु भएको हुन्छ कि।
त्यो चाहिँ हुन सक्ला, खोइ होला।
ओके, अलिकति पोल खोलाखोल गर्ने सेगमेन्टतिर लागौँ। एक अर्काको हुन्छ नि एकदमै नट्टी, होइन गेम होइन, नर्मल कुराकानीमै हामी अघि बढौँ होइन।
गेम हो क्या हो फेरि
नट्टी बानी चाहिँ तपाईँहरू खोल्नुहोस् न, भाउजूको नट्टी बानी के छ?
नटी बानी। पहिला भाउजूलाई सोध्नु, म त्यति बेला सोध्छु
ओके ओके, हाम्रो सरना दिदीको चाहिँ के छ?
के छ नटी बानी,
नटी बानी भन्नाले कस्तो अब?
अलिकति हुन्छ नि बदमास टाइपको, नट्टी नट्टी लाग्ने, यस्तो नगरे हुन्थ्यो टाइपको हुन्छ,
के छ यार मेरो, ए मेरो तपाईँको सोध्नु पऱ्यो नि, मेरो त होला है, होला मेरो त
सोच्नै पर्ने हो त।
खोइ के भन्ने
भन्न मिल्यो कि नमिल्यो पहिला यहाँ भन्नु त।
ओके, मिल्नेसम्म चाहिँ भन्दा हुन्छ नि
होइन, अब यस्तो नि, अब जहिले पनि अब बच्चाहरू जस्तो के, अब छोराको आमा भइसक्यो, अहिले बच्चा जस्तो होइन, अलिकति त्यो चाहिँ अलिकति छ नि, अब बच्चालाई पनि त सिकाउनु छ नि त।
हो। सुधार्नुपर्ने बानीतिर आयो यो चाहिँ।
त्यो चाहिँ लाग्छ, तर त्यस्तो नराम्रो भने चाहिँ त्यो चाहिँ होइन होइन। त्यही हो। अरू चाहिँ
ओके, ठिक छ, हामी त्यही उसमा जाऊँ होइन। रिङ्कु भाउजूले चाहिँ सुधार्नुपर्ने कुनै पक्ष छ तपाईँको नजरमा?
त्यस्तो के पनि छैन, मलाई त्यस्तो केही लाग्दैन।
साँच्ची इन्टरभ्यूमा भने हो कि रियलमा पनि?
होइन, रियलमै भने अब यदि सुधार्नै पर्ने भए म किन क्यामेरा अगाडि भन्थेँ र म उहाँलाई छुट्टै भन्थेँ नि, त्यस्तो छैन।
ओके, कहिले एकअर्कालाई फिडब्याक दिनुहुन्छ त, तिमीले यो गरेको राम्रो भएन, यसलाई यसरी गर्नुपर्छ भनेर एकअर्कालाई चाहिँ, भाउजू तपाईँले यो गर्नु नहुने थियो अथवा यस्तो नगर्नु?
भाउजू तपाईँले म भनेको छैन, म भन्छु भाउजू आज अलिकति नुन कम
तरकारीमा नुन कम थियो।
होइन, त्यो त भनिन्छ नै होइन। जस्तै अब
मतलब अरू पनि हुन्छ नि त।
होइन, कस्तो हुन्छ नि, नन्द र भाउजूको रिलेसन होइन, मैले बहिनी नै गराएको छु नि त होइन।
एक्ज्याक्ट, दिदी बहिनी
त्यो भनेपछि मैले उसलाई अब जस्तै कतिपय नन्दहरूलाई चाहिँ हजुर आउनुहोस् जानुहोस् बस्नुहोस् भनेर गर्छ नि, म त्यो भन्दिनँ कि आऊ तिमी तिमी तँ चाहिँ भन्दिनँ, तँ चाहिँ अलि अर्को ऊ नै राख्छ होइन, तिमी चाहिँ भन्छु।
तिमी भन्नुहुन्छ हो कि त भन्नुहुन्छ? अलि
त्यो भएको भएर अनि अब अन the spot अब भनिन्छ नि, यो नगराए भए हुन्थ्यो, नगर यसो भनेर भनिन्छ होइन, यहीँ आएर भन्नुपर्छ हुन्छ छैन, भनिरहेको हुन्छ। त्यस्तो चिजहरू त अब करेक्सन भन्ने चिज त सबैले फ्यामिलीमा त्यो त त्यही त हो नि, सबैजना पर्फेक्ट हुँदैन होइन, एकले अर्कालाई त्यो गर्ने त हो नि होइन। त्यही त एकले अर्कालाई
त्यो चाहिँ होइन। ओके, एकदम धेरै प्रशंसा मात्रै भइरहेको छ यहाँनिर होइन। यो प्रशंसा भइरहँदाखेरि एकदमै बेस्ट ह्याबिट चाहिँ के छ हाम्रो सराना दिदीको तपाईँको नजरमा?
बोलिराख्ने
त्यो बेस्ट हो त तपाईँलाई बेस्ट लाग्छ?
होइन, अब रमाइलो हुन्छ नि, रमाइलो हुन्छ नि बोलिराख्ने।
म भयो भने घर चाहिँ शून्य हुँदैन भन्नुहुन्छ क्या, म एकदम सरी
बोल्न त म पनि बोल्छु होइन, अब मभन्दा अलिक बढी नै रहेछ। म पनि चुप लाएर बस्न सक्दिनँ नि, चुप लाएर त्यो उकुस मुकुस हुन्छ क्या, त्यो चुप लाएर बस्न चाहिँ।
ओके, रिङ्कु भाउजूको बेस्ट पार्ट चाहिँ के छ त्यो ह्याबिट के?
बोलिरहने।
नबोलिरहने हो कि आउँछ जस्तो लागेको थियो मलाई चाहिँ फेरि।
होइन होइन बोल्नुहुन्छ,
बोलिरहने हो, त्यही नै हो, सेम आन्सर पनि हुन्छ, कपी पेस्ट।
त्यही नै हो। अब बेस्ट अब के भन्ने त खै, म अघि बेस्ट त मैले अघि भने त गुड लिसनर भनेर।
ओके, त्यही आयो अहिले यहाँनिर होइन त। त्यो कुरा चाहिँ तपाईँहरूलाई एकदमै त्यो मनपर्छ भनौँ न उहाँको त्यो जुन।
किनभने अब आर्ट फिल्डमा अब म त त्यस्तो लागेको त छैन, तर आर्ट फिल्डको मान्छेहरूलाई डिस्टर्ब नगरेर एउटा छ नि सपोर्ट सिस्टम जस्तो गरेर अगाडि बढेको त्यो नै राम्रो छ।
ओके, सराना दिदीलाई रिस उठाउनलाई के गर्नुपर्छ भाउजू?
खोइ थाहै छैन।
रिसाउनुहुन्न हो खासै?
हजुर।
अब यस्तो पनि हो क्या, धेरैसँग पनि त्यस्तरी बसेको पनि छैन, त्यसो रिसाउने
कहिलेकाहीँ भेट्दाखेरि त माया नै त्यो व्यक्त गर्न टाइम पुग्दैन होला सायद तपाईँहरूलाई होइन?
पनि। अब अहिले आएर पनि अब कति कहाँ रेकर्डिङ भनेर कहाँ कता, अब जस्तै अब उसको पनि उताको ज्वाइँको फ्यामिली छ होइन, अनि उता जानु उता जाने यता जाने यता त्यत्तिकैमै बिजी छ कि खास भन्यो भने दिनमा नि।
अनि कुन बेला रिसाउने? रिसाउने टाइम छ त हाम्रो यहाँ।
मैले भन्ने आँटेँ, माया व्यक्त गर्नलाई पनि टाइम पुग्दैन रहेछ तपाईँहरूलाई भनेपछि त होइन, त्यो कुरा त परेको कुरा भयो।
एक्ज्याक्टली।
हाम्रो घरमा त कहिलेकाहीँ यस्तो हुन्छ होइन, एउटै घरमा छ भन्छ होइन, 2 दिनसम्म भेटै हुँदैन यमनसँग पनि त्यस्तो पो हुन्छ त। अब म्युजिकमा चलेको चले हुन्छ, आफू चाहिँ आफ्नै धुनमा होइन, आफ्नो घरकै उसमा हुन्छ, आफ्नो आफ्नै स्केड्युल हुन्छ। अब मेरो पनि ट्रेनिङ सेनिङ छ भने आफू ट्रेनिङ सेनिङ दिन गयो, यताउता गऱ्यो, अनि अब फोनमा ल म गएँ है भन्यो, अनि त्यो त्यत्तिकैमै हुन्छ। उनीहरू चाहिँ अब म्युजिकमा चलेपछि चलाए चले, अब होला क्रिएटिभ माइन्ड भएको होला, जतिखेर क्रिएसन हुन्छ त्यो बेलामा छोडिदिनै पऱ्यो, अनि वास्तै नगर्ने कि राखिदिने होस् भनेर, अनि आफू सकेपछि माथि आइहाल्नुहुन्छ त्यस्तो क्या।
क्रिएसन गरेर कति बिजी त लाइफ होइन, घरभित्रकै मान्छेसँग पनि 2 दिनसम्म भेट हुँदैन भनेपछि त।
त्यो मान्छेलाई भन्दाखेरि कस्तो अचम्म मान्नुहुन्छ क्या, जस्तो किन के भने होला एउटै हुन्छ भन्छ।
त्यस्तो हुन्थ्यो, हामी सानो बेलामा पनि मेरो ड्याडीसँग पनि हामी त्यस्तो हुन्थ्यो, 2 दिनभन्दा बढी नै। बिहान हामी उठ्दाखेरि ड्याडी काममा गइसकेको हुन्थ्यो, अनि हामी सुतिसकेपछि मात्रै ड्याडी आउने। कति महिनासम्म त अनुहारै देखिँदैन थियो। एकदम वर्कहोलिक, काममा एकदम प्यासनेट होइन। त्यो एकदम त्यो कुराले फेरि कहिले पनि ड्याडी कहिले घरमा बसेन भनेर त्यो नेगेटिभ कहिले पनि जाँदा पनि गएन होइन। मम्मीसँग बढी टाइम बित्ने, अनि उहाँहरूले काम त्यो बेलामा त्यस्तो मेहनतले काम गरेको भएर नै अहिले जुन ठाउँमा हुनुहुन्छ त्यही कारणले गर्दाखेरि हुनुहुन्छ। त्यसैले त्यो कुरा धेरै ठुलो लाग्छ।
एक्ज्याक्टली, त्यो चाहिँ त्याग मेहनत नभइकन त कहाँ मान्छे सक्सेस हुन्छ होइन। ओके, जस्तो सराना दी पोहोर साल सायद हाम्रो यशोदा भाउजू डेथ भएपछि यो चाहिँ फर्स्ट टाइम तपाईँ आउनुभयो त्यसपछि कि है, यो टाइम कस्तो भयो?
हो,
ठ्याक्क तपाईँ उताबाट आएर घरमा इन्ट्री गर्दाखेरि चाहिँ होइन, एकदम इमोसनल मोमेन्ट भयो होला त्यो चाहिँ सायद होइन?
किनभने जहिले पनि म आउँदाखेरि चाहिँ मम्मी त्यो
गेटमा।
अब त्यो घरबाट बाहिर चाहिँ निस्किन उहाँको लागि अलिकति गाह्रो भएको कारणले घरैमा हुन्थ्यो। अनि म आउने भनेपछि चाहिँ ठ्याक्कै बारदेली एउटा त्यो ब्याल्कनी, ब्याल्कनीबाट आएर ए आइपुगेँ सर भने।
बरन्डामा हो?
अनि ठ्याक्कै यसपालि पनि त्यो गाडीबाट ओर्लेर सुटकेस निकाल्नु पनि आँखा ठ्याक्कै त्यहीँ गएको थियो कि।
ओ my God,
अनि त्यो मम्मी नहुँदाखेरि अनि त्यो मम्मी बसेको अब ठाउँहरू, मम्मी बस्ने सोफा, मम्मी ओर्लिने, मम्मीले छुने, त्यो धेरैसम्म मलाई एक हप्तासम्म त मैले त्यो नै त्यो त्यसमै म अलिकति भावुक भएँ।
त्यो दिमागमा त्यो कुराहरू मात्रै छाइरह्यो तपाईँको चाहिँ।
तर ठिकै छ त्यो पनि, अब के गर्ने, पार्ट अफ लाइफ।
पार्ट अफ लाइफ, अब के गर्ने,
अब
त्यही भनेर चाहिँ हामीले यो कुराहरूलाई चाहिँ सकेसम्म बिर्सिने प्रयास चाहिँ गर्नुपर्छ। बिर्सिनु त सक्दैनौँ, तर काहीँ न काहीँ
मलाई त्यो बिर्सिने भनेर मलाई याद आयो, मलाई मम्मी बितेर म अमेरिका फर्किँदाखेरि प्लेनमा मलाई कस्तो भएको थियो नि, जति पनि मैले लास्ट डे म मेरो आमासँग बिताएँ नि, त्यो अब कसो भने कुनै कुनै इभेन्टहरू त जति टाइम बित्दै गयो त्यो बिर्सिँदै जान्छ नि, त्यो मोमेन्ट चाहिँ मलाई त्यो प्लेनमा बसी मैले विचार गरिरहेको थिएँ कि त्यो बेला ओहो यो सबै बिर्स्यो भने त के गर्ने होला, मलाई त कुनै पनि मलाई बिर्सिनु छैन, यो सकेसम्म प्रभु भगवान् मलाई नबिर्साइदेऊ, किन मैले त्यो कुरा गरेको त्यो। अनि मैले सर लेखेको पनि थिएँ कि त्यो म ठ्याक्कै 14 दिन मेरो किनभने हो मैले त्यो 14 दिन मम्मीसँग हस्पिटलमा बिताउँदाखेरि के कुरा गरेँ, मम्मीले के भन्नुभयो, त्यो सबै मैले लेखेर राखेको छु कि त्यो, किनभने पछि बिर्सिन्छ।
बिर्सिन्छु कि भनेर। ओ my God, oh my,
अनि त्यो पढ्दाखेरि जस्तै अब यति डिटेल लेखेँ कि मैले होइन, मम्मीले आज यस्तो भन्नुभयो, आज मम्मी र मैले यो चिया खाएँ, हामीसँगै यस्तो बस्यो, त्यो सबै भनेको थियो।
याद गरिरहनलाई हो। ओ my God, सबै लेखेर राख्ने भनेपछि त त्यो यादहरूलाई चाहिँ तपाईँले कति अँगाल्न चाहनु भएको छ भन्ने कुरा त त्यहीँबाट।
त्यो त बेस्ट मोमेन्ट अफ मम्मीलाई गाह्रो त अभियसली थियो, तर सँगै भनेको एउटा छ नि, life and death both is a celebration भन्छ, त्यो कुरालाई चाहिँ एकदम मैले इन्जोय भन्ने, I think that's not the right word, तर त्यसलाई खालि जिएँ कि त्यो मोमेन्टलाई, अनि त्यसलाई मैले लेखाइमा क्याप्चर गरेको छु।
कुनै दिन तपाईँलाई त्यो याद गर्न मन लाग्यो भने त्यो हेर्ने होला सर र अनि फेरि त्यो टाइममा चाहिँ तपाईँ फर्किन चाहनुहुन्छ यादलाई।
त्यो यसो गरेको थिएँ, यस्तो
कति कुराहरू त बिर्सिँदै बिर्सिँदैन नि, तर अब इनकेस बिर्स्यो भन्ने मात्र हिसाब हो।
होइन, डिटेलहरू कहिलेकाहीँ बिर्सिन्छ।
कहिले त मेमोरीमा त त्यो बिर्सिँदै बिर्सिँदैन त्यस्तो चिजहरू भने त।
ओके, तपाईँहरूसँग एकदमै राम्रो कुराकानी भयो होइन, मलाई एकदमै खुसी लाग्यो। नन्द भाउजू भन्यो भने रिङ्कु भाउजूले मार्नुहुन्छ फेरि दिदी बहिनीसँग होइन?
किनभने नन्द भाउजू भन्यो नि एक स्टेप त्यहाँ परको यस्तो हुन्छ क्या, त्यही भएर
अलिक पऱ्यो एक्ज्याक्टली, अलिक नसर्नु पर्ने भयो।
त्यस्तो त्यस्तो हुन्छ नि, फिलिङै त्यस्तो हुन्छ। त्यही भएर कतिपय उसमा चाहिँ मैले कसैलाई अब भाउजू भनेर बोलाउनु, दिदी भनेर बोलाइदिन्छु क्या। मेरो आफ्नै उनीहरूमा पनि भाउजूहरूलाई पनि त्यस्तो गरेर बोलाउँछु, किनभने नजिक बनाइदिन्छ, फिल गर्छ, अनि त्यही अनुसार त व्यवहार हुन्छ नि होइन।
ए भाउजूहरू पर्नेहरूलाई चाहिँ फिल हाम्रो सरादीले त हजुरलाई भाउजू नै भन्नुहुन्छ नि
बोलाउनु त भाउजू नै हो।
कि दिदी भन्नुहुन्छ?
भाउजू दिदी भनेर बोलाउँछु।
साँच्ची होइन नि, भाउजू नै भन्नुहुन्छ नि होइन?
हो, भाउजू दिदी हो, टाइम टाइममा
ए हो, साँच्ची के हो? मजाक गरे जस्तो लाग्यो। भाउजू हाँसिरहनु भएको छ। मान्छे बेच्नलाई त खप्पिस हो क्या हो। Okay, thank you so much तपाईँहरूलाई यो टाइमको लागि। र कुराकानीमा त्यस्तो बोरिङ त भएन नि?
पटक्कै भएन, तपाईँले क्वेसनै रमाइलो रमाइलो गर्नुभयो।
साँच्ची नै
Thank you so much for having us, एकदम रमाइलो भयो। यो छुट्टै मतलब उहाँसँग इन्टरभ्यू दिएको लाइफको फर्स्ट टाइम हो।
फर्स्ट हो यो दुईजना सँगै
सो अब सबै नन्द भाउजूहरूले हेर्नु होला होइन।
सँगै
एकदमै रिलेसनलाई चाहिँ हामी कस्तो बनाउनु पर्छ भन्ने कुरा त एउटा इक्जाम्पल पनि हो तपाईँहरू चाहिँ भनौँ न होइन। नन्द भाउजू भनिसकेपछि अलिक टाढाको रिलेसन हुन्छ कि त्यो दुईवटा फ्यामिलीबाट आइसकेपछि त्यो कनेक्ट हुन एकदम टाइम लाग्छ।
तर लक्कीली मेरो हस्बेन्ड साइडमा पनि मेरो चारजना चाहिँ नि नन्दहरू छन्, तिनजना नन्द एकजना आमाजु हुनुहुन्छ। मेरो चारजनासम्म पनि एकदम बन्डिङ राम्रो छ। हामीहरू अब छ नि नाइट आउट गर्ने, गेट टुगेदर गर्ने, सपिङ जाने, त्यो एकदम त्यो दिदीबहिनीहरू जस्तै छ। सो म त्यो कुरामा चाहिँ धेरै लक्की छु।
यस्तो कुराहरू चाहिँ हाम्रो नेपाली सोसाइटीमा चाहिँ जानकारी
आउनु चाहिँ पर्छ कि। अनि त्यही त हो नि, त्यो रिलेसनसिप राम्रो भयो भने हेल्दी रिलेसनसिपले हेल्दी अब फ्यामिलीमा माहौलै होइन राम्रो हुन्छ नि त, Healthy family.
हेल्दी फ्यामिली बनाउँछ। Okay, thank you so much तपाईँहरूलाई। लास्टमा के भन्नुहुन्छ भाउजू?
अब के भन्ने, अब सबै कुरा त गरिहाल्यो।
दर्शकलाई के भन्न चाहनुहुन्छ कि
तपाईँहरू पनि यसै मिलेर बस्नु होला
जो नन्द भाउजूले हेर्दै हुनुहुन्छ होइन, एकदमै यसरी नै मिलेर
होइन,
फर्सी नेटवर्क हेर्दै गर्नु होला, अनि त्यसपछि यसलाई सब्सक्राइब
बस्नु, मिलेर बस्दै गर्नु।
मिलेर बस्नु होला।
गर्नु होला, अनि के अरे लाइक कमेन्ट र बेल आइकनमा सेयर गर्नु होला, के के होइन, जे जे गर्नुपर्छ राम्रो राम्रो काम गर्दै गर्नु होला।
Share. Okay, thank you so much तपाईँहरूलाई यो टाइमको लागि है।
Thank you.
Thank you so much.
Farsi network हेर्नकै लागि।